नमस्कार छ मेरो। र हामी नेपालका लागि नेपालीबाट आज प्रेस विज्ञप्ति गर्दैछौँ। हाम्रो प्रेस विज्ञप्ति स्पेसल्ली एबी न्युज टेलिभिजनका पत्रकार सुशील पाण्डेमाथिको अभद्र व्यवहारको भत्सना सम्बन्धमा छ। हामी नेपाल सरकारका उपप्रधानमन्त्रीसँग देशको भ्रष्टाचारको विषयमा सञ्चार माध्यममा प्रश्नोत्तर गर्ने क्रममा हिजो एबी न्युज टेलिभिजनमा उपप्रधानमन्त्री तथा समाजवादी पार्टीका अध्यक्ष समेत रहनुभएका श्री उपेन्द्र यादवज्यूबाट गरिएको व्यवहार र सोही विषयलाई लिएर टेलिभिजन पत्रकार श्री सुशील पाण्डेलाई ज्यानमार्ने धम्की दिइनु र वीरगञ्ज स्थित एबी न्युज टेलिभिजनको कार्यालयमा तोडफोड समेत गरिएको घटनाले नेपालका लागि नेपाली अभियानको गम्भीर ध्यान आकर्षण भएको छ। यो घटनाले सरकार भ्रष्टाचारमा डुबेको र जनतालाई उत्तर दिन नसक्ने अवस्थामा पुगेको प्रमाणित हुन्छ। यस्ता कार्यबाट नेपालको संविधान 2072 ले प्रत्याभूत गरेको प्रकाशन र सूचना सम्बन्धी हक र स्वतन्त्रतामाथि नै राज्य शक्तिमा रहेका दल र जिम्मेवार व्यक्तिबाट साङ्घातिक प्रहार गरिएको हुँदा यसको घोर भत्सना गर्दछौँ। सत्तामा बसेर राज्य शक्तिको आडमा प्रेसमाथि बन्देज लगाउन विधेयक पेश गर्ने र आतङ्कित तुल्याउने कार्यले राज्य शक्ति चरम अधिनायकवादको बाटोमा लागेको, नागरिकमाथि त्रास पैदा गर्ने कार्य भएको हुँदा यस्तो कार्यप्रति घोर निन्दा गर्दै प्रेसमाथिको स्वतन्त्रता कायम गर्न जोरदार माग गर्दछौँ। यसको सशक्त विरोधका लागि 2076 साल जेठ 4 गते दिउँसो 2 बजे माइतीघर मण्डलामा उपस्थित हुन आम नागरिकलाई सादर अनुरोध गर्दछौँ। एबी न्युज टेलिभिजनको कार्यालयमा भएको क्षतिको क्षतिपूर्ति र दोषीमाथि कारबाहीको माग समेत गर्दछौँ। नेपालका लागि नेपाली केन्द्रीय कार्य समिति। हस्।
यो सम्मेलन गर्नुभयो, यही सम्मेलनमा सुशील पाण्डेजी चाहिँ अनुपस्थित हुनुहुन्छ, किन?
सुशील पाण्डे अनुपस्थित हुनुको कारण भनेको काठमाडौँ जस्तो ठाउँमा सुशील पाण्डे असुरक्षित हुनुहुन्छ र सुशील पाण्डेलाई ज्यानमार्ने धम्की आएको छ र उहाँ आफ्नो मिडिया हाउसभन्दा बाहिर आउन नसक्ने अवस्था सिर्जना भएको छ। यो मैले मात्र होइन, सुशील पाण्डेले स्वयं भन्नुभएको छ।
म बालकृष्ण सरलाई सोध्न चाहन्छु, यो नेपालका लागि नेपाली अभियानले प्रेसमाथिको यो हमलाको विषयमा जो पत्रकार सम्मेलन गर्नुभयो, यो आफैमा सकारात्मक र स्वागतयोग्य काम त छँदैछ। पत्रकार महासङ्घसँग तपाईँहरूको कोअर्डिनेसन कस्तो छ?
अब यो हामी अब आह्वान पनि गऱ्यौँ हामीहरूले 4 गते शनिबार तमाम पत्रकारलाई यसको विरुद्धमा आउँ भनेर हामी पत्रकार महासङ्घसँग यो कुरो गर्छौँ। र अहिले सरकार निरङ्कुशतातर्फ गएको दुईटा प्रमाण, एउटा यो एबी न्युज टेलिभिजनका पत्रकार उपरको दुर्व्यवहार, एउटा सरकारले जुन संसदमा विधेयक पेश गरेर पत्रकारको घाँटी निमोट्ने काम गरिराखेको छ। त्यसैले हामीहरूले तमाम यो पत्रकार उपरको कुरो मात्रै होइन, यो अभिव्यक्तिको स्वतन्त्रता भनेको जनताको स्वतन्त्रता हो, जनताको अधिकार हो। यो जनताको अधिकारमा यो सरकार घाँटी निमोट्ने काम गरिराखेको छ। त्यसैले जनता पनि यो स्वतन्त्रताका लागि, रक्षाका लागि अब सडकमा आउनुपर्छ। सडक बाहेक कुनै विकल्प छैन। र यसको घटनाक्रम चाहिँ हेर्दा भ्रष्टाचारमा प्रश्न गर्दा मन्त्रीजी चाहिँ के हो भने यो घटना घटेको देखिन्छ। सुशील पाण्डेले वाइट बडीमा भएको भ्रष्टाचारमा तपाईँहरूले किन कारवाही गर्नु भएन भन्दा उहाँले के झुट बोल्नुभयो भने कारवाही हुँदैछ भन्नुभयो। संसदीय समितिले दिएको प्रतिवेदन उहाँले कारवाही गर्नु भएन। सरकारले नै गठन गरेको पराजुली आयोग, पराजुलीको अध्यक्षतामा भएको आयोगलाई काम गर्न दिनु भएन र प्रधानमन्त्रीले अमुक मन्त्री यो वाइट बडी काण्डमा भ्रष्टाचारी छैन भनेर सफाइ दिएका कारणले उप प्रधानमन्त्री चाहिँ के भनिराख्नु भएको छ भने जनतालाई झुटो सूचना दिइराख्नु भएको छ र त्यो झुटो सूचना दिएको र भ्रष्टाचारको कुनै जवाफ दिन नसकेको कारणले उहाँ पत्र चाहिँ जुन टेलिभिजनको कार्यक्रमबाट माइक थुतेर जुन निस्किनु भयो, यो भनेको के हो भने जनताको सुसूचित हुने अधिकार, नेपाली जनताको रगत र पसिनाले तिरेको करबाट तलब खाने, गाडी चढ्ने, सुविधा लिने र जनताको प्रश्नको जवाफ नदिने, यो चाहिँ के हो भने घोर अप्रजातान्त्रिक अलोकतान्त्रिक काम हो। यसले उहाँको मात्रै होइन, यसले सरकारको टोटल अनुहार यसले के हो भने प्रश्न देखिन्छ।
म सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी सरलाई सोध्न चाहन्छु, यसैको विरोधमा 4 गते कार्यक्रम बनाउँदै हुनुहुन्छ तपाईँहरूले,
हजुर,
हजुर,
यो सँगसँगै अरू के के छन् त्यो कार्यक्रममा, विरोध कार्यक्रम विषय अलिकति राखिदिनु।
जेठ 4 गते शनिबार दिनको 2 बजे आज सरकार जसरी अलोकतान्त्रिक र निरङ्कुश बनिराखेको छ त्यसका प्रभावहरू विभिन्न क्षेत्रमा देखिएका छन्। प्रेसमाथिको एउटा प्रेसलाई सङ्कुचन गर्ने जुन सरकारको क्रियाकलाप छ त्यो विभिन्न तौरमा विभिन्न क्षेत्रमा देखिएका छन्। एउटा उदाहरण हिजोको सुशीलजीको घटना एउटा हो भने प्रेस काउन्सिलसँग सम्बन्धित विधेयक जुन अहिले संसदमा दर्ता भएको छ त्यो अर्को उदाहरण हो। त्यसैले सरकार मूलत लोकतान्त्रिक मार्गलाई छोडेर निरङ्कुशताको मार्गतिर हिँडेको र राज्य नै कब्जा गर्न लागेको जुन अवस्था देखा परेको छ त्यसको विरुद्धमा अब नागरिकहरू जाग्नुपर्ने अवस्था आएको छ। सुशीलजीमाथि भएको जुन हिजोको अभद्र व्यवहार उपप्रधानमन्त्रीज्यूले गर्नुभएको छ त्यो व्यवहार सुशीलजीमाथि मात्रै गरिएको होइन, प्रेसमाथि मात्रै गरिएको होइन, सिङ्गो नेपाली नागरिकमाथि गरिएको हो। किनभने प्रेस त राज्यको चौथो अङ्ग हो। त्यो भन्नुको अर्थ के हो भने नागरिक र सरकारको बिचमा प्रेस बस्दछ र सूचना आदान प्रदान गर्छ र सत्य तथ्य देखाइदिने काम गर्छ। तर उपप्रधानमन्त्रीले नागरिक र सरकारको बिचमा बसेको चौथो अङ्गलाई सूचना दिन नै इन्कार गर्नुभयो, भ्रष्टाचारको बारेमा बोल्न नै उहाँले इन्कार गर्नुभयो र उहाँको दलको जुन एकीकरण छ त्यो बारेमा सुशीलजीले बधाई दिँदै यो नेपाली जनताको लागि यसले के हित गर्छ त भन्ने प्रश्न सोद्धाखेरि उहाँ रिसाउन पुग्नुभयो र म अमर्यादित प्रश्न नसोध्नुहोस् भन्नुभयो। त्यसले के देखाउँछ भने सरकार पूर्ण रूपमा अलोकतान्त्रिक र इन्टलरेन्ट, सहनै गर्न नसक्ने, आफूलाई मन नपर्ने कुरा सहँदै नसहने अवस्थामा पुगेको छ। यो लोकतन्त्रको लागि ज्यादै ठुलो गम्भीर एउटा सङ्कट मुलुकमा उत्पन्न भएको छ। अब यसका विकल्प भनेका यो सरकार भ्रष्टाचारी भएको छ, लोकतन्त्र विरोधी भएको छ, इन्टलरेन्ट भएको छ, राज्य कब्जामा लागेको छ र निरङ्कुश बनेको छ। यस्तो सरकारलाई सत्ताबाट हटाउनु नै अबको विकल्प हो। त्यो विकल्पका लागि हामीले नागरिक आन्दोलन सुरु गरेका छौँ र त्यसैको कडीको रूपमा प्रेस फ्रिडम लगायतका विभिन्न इस्युलाई लिएर हामी माइतीघर मण्डलामा जेठ 4 गते दिनको 2 बजे उपस्थित हुँदैछौँ। हामी सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई, मिडियालाई, सम्पूर्ण नागरिकहरूलाई त्यो कार्यक्रममा आइदिनुहोस्। यो इस्यु सुशीलजीको मात्र इस्यु होइन, यो इस्यु सम्पूर्ण नेपाली नागरिकको इस्यु हो। हामी संयुक्त रूपमा यो इस्युमा लड्नुपर्छ भन्ने नै हाम्रो अडान हो।
ज्ञानेन्द्र साईजी, हामी सुशील पाण्डेको थ्रेटको बारेमा उहाँको आफ्नै आवाजबाट हामी यहाँ आम दर्शकमा राख्न चाहन्छौँ।
हजुर,
एकचोटि फोन सम्पर्क गरेर तपाईँ सुनाउन सक्नुहुन्छ कि?
र एकछिन म सम्पर्क गर्छु उहाँलाई।
यही बिचमा म एउटा निवेदन गरौँ कि अहिले के देखियो भन्दाखेरि सरकारले जसरी राज्यका विभिन्न अङ्गहरूलाई नियन्त्रण गर्न लागिरहेछ, यो नियन्त्रणको कडीको श्रृङ्खलामा इभन प्रधानमन्त्रीले आर्मी पनि आफै परिचालन गर्ने किसिमको विधेयक लिएर जानुभएको छ र यतिसम्म असहनशील भयो कि नागरिकहरूले बजाएका गीतमाथि पनि प्रतिबन्ध नलगाएको अवस्थामा पनि गिरफ्तार गर्ने। हिजो मात्रै बुटवलमा दुईजना युवाहरूलाई विगतका राष्ट्रिय गीतहरू बजाएको सन्दर्भमा जुन प्रतिबन्धित छैनन् गिरफ्तार गरिएको छ। यसले के स्पष्ट सङ्केत गर्छ भने यो सरकार अब नागरिकहरूको स्वतन्त्रतामाथि बन्देज लगाउनको लागि हिँडेको छ। हिजो सुरुमै यसले गरेको थियो, माइतीघर मण्डलामा रोक लगाएको थियो, जसमा हामी विरोधमा उत्र्यौँ र माइतीघर मण्डलाको विरोध प्रतिबन्ध हट्यो।
फोन स्विच अफ रहेको छ।
तर त्यो सुरुको एउटा श्रृङ्खला मात्रै रहेछ। यो सरकार निश्चित रूपमा नै नागरिकका स्वतन्त्रताहरूमाथि बन्देज लगाउने र निस्तेज पार्ने र नागरिकहरूलाई नै आफ्नो स्वतन्त्रता र मौलिक हक प्रयोग गर्न नदिने एउटा टोटलिटेरियन निरङ्कुशतातर्फ बढिरहेको छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण भएकोले अब यो निरङ्कुशतालाई सहन कि नसहने, अब हामीसँग विकल्प कति मात्रै छ भने निरङ्कुश सरकारको पक्षमा नागरिक उभिने कि निरङ्कुश सरकारको विरुद्धमा नागरिक उभिने, भ्रष्टाचारीको पक्षमा नागरिक उभिने कि भ्रष्टाचारीको विरुद्धमा नागरिक उभिने। त्यसैले नेपालका लागि नेपाली अभियान र आन्दोलन जुन छ, हामी भ्रष्टाचार विरोधीको कित्तामा छौँ। हामीलाई अब साथ दिनुहोस्। हामीलाई साथ नदिनुको अर्थ के हुन्छ भने तपाईँ भ्रष्टाचारलाई सहयोग पुर्याइराख्नु भएको हुन्छ, नचाहेर पनि सहयोग पुर्याउनुहुन्छ। त्यसैले अब भ्रष्टाचारीको कित्तामा नउभिनुहोस्, हाम्रो कित्तामा आउनुहोस् भनेर हामी नागरिकलाई अपिल गर्छौँ। सुशीलजीमाथि भएको घटना यो सानो घटना होइन, यसलाई सामान्य रूपमा नबुझौँ, सामान्य रूपमा नलिउँ। यो सिङ्गो मुलुक र नागरिकमाथि भएको प्रहार हो। यस्तो प्रहारका लागि सबभन्दा पहिला त म के अनुरोध गर्छु भने यो सरकारले क्षमा मागोस्, उपप्रधानमन्त्रीले पनि क्षमा मागुन् र जुन क्षति भएको छ त्यसको लागि क्षतिपूर्ति दियोस् र यसरी यो समस्याको सम्बोधन गरियोस्। यदि यसरी सम्बोधन गरिँदैन भने अब नागरिकहरू सडकमा आएर यो सरकारलाई हाल्नुपर्छ, त्यो मात्रै विकल्प हो।
ज्ञानेन्द्रजी, उहाँसँग तपाईँको निरन्तर सम्पर्क भइरहेछ सुशील पाण्डेजीसँग।
हजुर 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 भइरहेछ।
उहाँले पछिल्लो समय आफ्नो सुरक्षा थ्रेटका बारेमा तपाईँसँग के कुरा बताउनु अलिकति राखिदिनु,
मसँग के बताउनु भने हामीले कार्यक्रम आयोजना गर्नभन्दा अगाडि सुशील सर आउनुपर्छ भन्ने भयो। उहाँले अहिले पछिल्लो पटक चाहिँ सुरक्षा थ्रेटको कारणले गर्दाखेरि मलाई मिडिया हाउसभन्दा बाहिर जान प्रतिबन्ध छ, त्यो भएर सुरक्षा थ्रेटको कारणले गर्दाखेरि म आउन सक्दैन भन्ने कुरा भन्नुभयो उहाँले।
त्यही भएर उहाँ यहाँ आउन सक्नु भएन भन्ने।
यहाँ आउन नसक्नुको मुख्य कारण त्यो हो। र एउटा यसमा अर्को प्रश्न चिन्ह खडा के हुन्छ भने काठमाडौँ जस्तो देशको राजधानीमा एउटा पत्रकार खुलेआम बाहिर हिँड्न सक्दैन भने हामी कस्तो शासनको अपेक्षा गरेका छौँ? र अर्को कुरा, त्यही उपेन्द्र यादवको नेतृत्वमा, हाम्रा अब माननीय मन्त्री उपेन्द्र यादवज्यूको नेतृत्वमा बनेको 2 नम्बर प्रदेशको सरकारले जहाँ वीरगञ्जमा तपाईँको कार्यालय तोड भइरहँदाखेरि एउटा रमिता बनेर हेर्नु भनेको नागरिकमाथि विधिको शासन र सुरक्षामाथि नै प्रश्न चिन्ह खडा हुन्छ। किनभने यदि शासन कुनै दलले गर्छ भने त्यो शासन जनताको भनेर बुझ्न जरुरी हुन्छ। तर यहाँ के बुझियो भने शासन जनताको भन्ने बुझिएन, शासन चाहिँ पार्टीको भन्ने बुझियो। यदि पार्टीका विरुद्धमा कसैले केही गर्छ भने त्यसलाई सरकारको तर्फबाटै नै तपाईँको सुरक्षा दिएको र सरकारको तर्फबाटै नै त्यसलाई तपाईँको बचाइएको, र कसैले यदि पार्टीको मान्छे हुँ भन्दै अपराध गर्दै हिँड्यो भने त्यसलाई नेपालको कानुन विधिको शासन र यहाँको सुरक्षा कसैले पनि नसमाउने, इभन पार्टीको कार्यकर्ता हुने बित्तिकै त्यो तपाईँको सर्वशक्तिमान हुने जुन प्रचलन आज देखियो वीरगञ्जमा, जुन खुलेआम तपाईँको मिडियाले देखिरहँदाखेरि नेपाल प्रहरी र तपाईँको प्रहरी संयन्त्र अर्थात् भनेर तपाईँको सुरक्षा संयन्त्र रमिता बनेर हेरिरहेको देखियो। यसले गर्दाखेरि के आशंका उत्पन्न हुन्छ भने अब नेपालमा युवा र हामी नेपाली जनताको भविष्यमाथि नै तपाईँको पार्टीगत राजनीतिक र पार्टीका कार्यकर्ता हुने बित्तिकै नेपालको संविधानभन्दा माथि बस्ने जुन प्रचलन देखिएको छ र यसले गर्दाखेरि सिङ्गो भविष्य अन्धकारतिर गएको स्पष्ट हुन्छ।
बालकृष्ण सर, म एउटा जिज्ञासा राखौँ। भर्खरै यो साझा पार्टी या विवेकशील केका अध्यक्ष रविन्द्र मिश्रजी, उहाँले पत्रकारले अतिथि बोलाएर अतिथिलाई झपार्न मिल्दैन भनेर पत्रकारमाथि नै दोष लगाउने अभिव्यक्ति दिनुभएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो के हो भने यहाँ दुई कित्ता भए, एउटा यो सिस्टमको समर्थन गर्ने, एउटा यो व्यवस्थाले यी मन्त्रीले यी सरकारले गरेको भ्रष्टाचारको विरोध गर्ने। यो सरकार चाहिँ के हो भने अलोकतान्त्रिक बाटोमा हिँडेकाको विरोध गर्ने। जब साझा विवेकशीलका जुन तपाईँको रविन्द्र मिश्रजीको यो अभिव्यक्ति छ, उहाँको मुहान एउटै हो। यो मुहानको कारणले र जे कामका लागि उपेन्द्र यादवजी लाग्नु भएको छ, जे कामका लागि यो सरकार लागेको छ, त्यही कामका लागि रविन्द्र मिश्र लाग्नु भएको छ। यो केबाट देखिन्छ भने उहाँले बीबीसीमा तपाईँको लामो समय एउटा कार्यक्रम चलाउँदा गर्दा अब नेपाल किन स्वतन्त्र हुने, नेपाल भारतमा विलय गर्दा कसो हुन्छ भनेर कार्यक्रम चलाउनु भयो। अहिले सरकार नागरिकता चाहिँ बाँडेर नेपाललाई सिक्किमीकरण गर्ने अथवा फिजीकरण गर्ने अभियानमा छ। त्यसैले उहाँहरू दुईटा मान्छेको लक्ष्य एउटै हो। खालि एकजना अध्यक्षमा हुनुहुन्छ पार्टीको, एकजना चाहिँ उप प्रधानमन्त्री हुँदैछ, त्यसरी हुनुहुन्छ। त्यसैले उहाँको लक्ष्य एउटै भएको कारणले उहाँहरू चाहिँ के हो भने एकले अर्कालाई सपोर्ट गर्नु त्यो त के हो भने स्वाभाविक कुरो हो। उहाँहरू एउटा कित्ताका मान्छे हुनुहुन्छ र 4 गते हामीहरूले जुन निर्बाध रूपमा चाहिँ जुन गैर नागरिकलाई नागरिकता बाँडेको छ, त्यो निर्बाध रूपमा बाँडेको नागरिकता पनि बन्द गर। अहिले अर्को एउटा नेपाललाई सिद्ध्याउने खेल, धर्म संस्कृतिलाई सिद्ध्याउने खेल, नेपालको तमाम गुठीलाई समाप्त पार्ने गरी त्यो गुठीको सम्पत्ति राज्यले लिन पाउने, त्यो गुठीको सम्पत्ति त्यो गुठी प्राधिकरणले मोही बनाउन पाउने, अनि त्यो गुठी चाहिँ समाप्त पार्ने जुन एउटा क्रिस्चियनिटी अन्तर्गत सरकार जुन लागेको छ, सरकारले एउटा स्वतन्त्रतामा मात्रै आक्रमण गरे होइन, हरेक चिजमा सरकार के हो भने आक्रामक भएर आइरहेको छ। यसको एउटै औषधि के हो भने, र एउटा हाम्रो नेपालीमा चलन छ, यो छिचिमिराको पुवाख लाग्यो भने त्यो छिचिमिरो चाहिँ के हो भने अनि त्यसको अन्त्यको अवस्थामा आयो। अहिले हाम्रो यो 2/3 सरकारको चाहिँ पुवाख लागेको छ। यिनै पत्रकार हुन्, यिनै स्वतन्त्र नागरिक हुन् जसले उहाँहरूलाई सत्तामा पुर्याइदियो। 62-63 सालको आन्दोलनमा सबभन्दा अगाडि पत्रकार थिए, सबभन्दा अगाडि नागरिक समाज थिए, सबभन्दा अगाडि बुद्धिजीवी थिए। तिनैलाई आज यस्तो गर्नु भनेको उहाँहरूले चाहिँ के हो भने जे बोलेर आउनुभयो त्यो बोलेको उहाँ गर्ने होइन। उहाँको लक्ष्य चाहिँ गुप्त लक्ष्य छ, जुन अभिव्यक्ति केबाट हुन्छ भने भ्रष्टाचार र निर्बाध रूपमा नागरिकता बाँड्ने कामबाट उहाँहरूको अभिव्यक्ति देखिन्छ।
सुरेन्द्र सर, अन्तिममा केही छुटेको छ कि तपाईँले?
यसमा हामी कन्फ्युज हुन हुँदैन, किनकि सुशीलजीले मन्त्रीज्यूलाई, उप प्रधानमन्त्रीज्यूलाई जानुहोस् भनेर भन्नुभन्दा अगाडि उप प्रधानमन्त्रीले नै आफै जान्छु भनेर भनिसके पछाडि सुशीलजीले जब कसैले जान्छु भन्छ भने उहाँले नजानुहोस् भन्न मिल्दैन थियो। त्यसैले मैले यहाँ सुशीलजीको गल्ती देख्थिनँ। सुशीलजीले पहिला तपाईँ जानुहोस् भनेर भनेको भए निश्चित रूपमा सुशीलजीको कमी कमजोरी हुन्थ्यो। सुशीलजीले जानुहोस् नै भनेको भए पनि मन्त्रीज्यू त तपाईँ किन यस्तो भन्नुहुन्छ, म तपाईँको कार्यक्रममा आएको छु, म आफ्नो कुरा राख्छु भनेर उहाँ त टलरेन्ट हुनुपर्थ्यो। उहाँ जति ठुलो पदमा हुनुहुन्छ त्यति नै नम्र र विनम्र हुन जान्नुपर्छ। उहाँले त्यो नम्रता, भद्रता र विनम्रता देखाउनु भएन। उल्टै के गर्नुभयो, म तपाईँको कार्यक्रममा जान्छु भनेर जसरी भन्नुभयो त्यो उहाँमा एक किसिमको एटिच्युड, एक किसिमको अहमता, त्यो दुई तिहाईको दम्भ, यी सब कुराहरू देखिन्थे। यसले के देखाउँछ भने अघि बालकृष्णजीले भन्नुभयो, उहाँहरू या त अब यसरी नै यो मुलुक चलाउने, यसरी नै यो सरकार चलाउने हो भने यो सरकार चाहिँ निरङ्कुश भइ नै सक्यो। अब यो कि त निरङ्कुशतालाई हामीले नेपाली नागरिकले साथ दिनुपर्छ, त्यो सरकारलाई साथ दिनु पर्यो, कि त अब नेपालका लागि नेपाली जुन अभियान छ, जो निरङ्कुशताका विरुद्धमा हामी उभिएका छौँ, हामीलाई साथ दिनु पर्यो। अब कित्ता साफ हुनुपर्छ, दुईटा कित्ताभन्दा अब तेस्रो कित्ता छैन। त्यसैले अब निर्णय गर्ने दिन आयो।
धन्यवाद, धन्यवाद।
मेरो मेसेज यही नै हो।
हस्, धन्यवाद।
धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।